सुन्नुपर्ने यहाँले एकदम सन्दोभ समय परमेश्वरको वचन हो। स्याला स्वाद लेजे थाहा मुला, डाब्लो स्वाद जा लेजे थाहा मुला, वचन स्वाद नाले। हालेलुया। एकदम तपाईँ र म वचन सुन्छौँ, भजन पनि गाउँछ नि त हामीले, अहिले सुनि भरे नभुल, हामी भुल्ने छैनौँ। आज तपाईँ र मेरो बिचमा परमेश्वरको दास आउनुभएको छ, परमेश्वरको प्रेमले है, परमेश्वरको प्रेमले। आज तपाईँ र ममा परमेश्वरको प्रेम नभई त को हो को हुनु त? जाजरकोटको कहाँ चिन्ने मान्छे को हो को हो नि? आज परमेश्वरको प्रेम भएको कारणले आज आउनुभएको छ। उहाँलाई हामी जोरदार ताली बजाएर स्वागत गर्छौँ।
परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको शान्ति अभिवादन। जय मसीह। यहाँहरू आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ? प्रभुको महिमा होस्। तपाईँहरूसँग फेरि पनि तपाईँहरूसँग धेरै अगाडि एकचोटि यहाँबाट केही कुरा तपाईँहरूसँग सिक्ने सिकाउने मौका पाएको थिएँ। फेरि पनि केही महिना पछाडि यसरी हुन पाउँदाखेरि तपाईँहरूको यो खुसी हँसिलो अनुहार देख्न पाउँदा मलाई धेरै खुसी लागेको छ। प्रभुको महिमा होस्। मेरो बारेमा सायद सबैलाई अवगत छ। मेरो घर जाजरकोट हो। म अहिले मामदामारमा सेवाकाई गर्छु। आज तपाईँहरूको बिचमा छु र आज हामी प्रभुको वचन सिधै हेरौँ। वचनको लागि प्रार्थना नै भइसकेको छ। आजको वचनको विषय परमप्रभुलाई दिनु। आजको वचनको विषय के रहेछ? परमप्रभुलाई दिनु। सबैले भन्नु त, आजको वचनको विषय के रहेछ?
परमप्रभुलाई दिनु।
आमेन। तपाईँहरू कति धेरै ज्ञानी हुनुहुन्छ, एकचोटिमै टिपिहाल्नुहुन्छ। आशा छ तपाईँहरूले कुरा बिर्सिनुहुन्न। तपाईँहरूले मसँगै मलाकीको किताब, पुरानो करार मलाकीको किताब मत्तीभन्दा अगाडि, सजिलो, मत्तीभन्दा अलिक अगाडि छ। मत्तीभन्दा अगाडि हेर्नु, सजिलोसँग भेट्नुहुन्छ। मलाकीको किताब 7 पददेखि 18 पदसम्म। मलाकीको किताब 3 अध्याय 3 अध्याय 7देखि 18 सम्म है त। सबैले पाउनुभयो? तपाईँहरूको बाइबलको माथि केही छ, केही शीर्षक छ है, त्यो 7 भन्दा माथि। ल एकछिन नानीहरूलाई शान्त गराउनुहोस् है त। म तपाईँहरू वाक्क दिक्क हुने गरी बोल्दिनँ, केही समय सत्य कुरा प्रकट गर्छु है त। ओके, ल म अब पाठ गर्छु है त, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा उर्दीहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालना गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ, हामी कसरी फर्कौँ? के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशंश र भेटीमा सराप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशंश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म तिमीहरूका अन्न बाली सुहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तब सारा जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेका छौ, परमप्रभु भन्नुहुन्छ। तरै पनि तिमीहरू सोध्छौ, कुन विषयमा हामीले तपाईँको विरुद्धमा कुरा गरेका छौँ र? तिमीहरूले भनेका छौ, परमेश्वरको सेवा गर्नु व्यर्थ छ, उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूका लागि विलाप गरे झैँ हिँडेर हामीलाई के लाभ भयो र? तर अब त हामी हठीहरूलाई नै सुखी भन्छौँ। निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन् र परमेश्वरलाई हाँक दिनेहरू उम्कन्छन्। तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। जुन दिन म मेरो निजी धन बनाउनेछु तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी नै म तिनीहरूलाई बाँकी राख्नेछु। अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले देख्नेछौ। आमेन। यहाँनिर एउटा हामीले ठुलो खण्ड पढ्यौँ। यहाँनिर एउटा विशेष परमेश्वरको जाति र परमेश्वरको चाहिँ कुराकानी भइराखेको छ। जस्तै छोरा र बाउको कुराकानी भए जस्तै यहाँनिर एउटा कुराकानी भइरहेको छ। छोराले बाबुलाई प्रश्न गर्छ, मैले कहाँ यस्तो गरेर कहाँ उस्तो गरेर भन्छ। अनि बाउले तिमीले यहाँ यस्तो गर्यौ त्यहाँ त्यस्तो गर्यौ भनेर उत्तर दिए चाहिँ यहाँनिर कुराकानी भइरहेको छ। त्यसैले परमेश्वर तपाईँ र मेरो बुवा हुनुहुन्छ, हामी के हो उहाँका छोराछोरीहरू हौँ। तसर्थ परमेश्वरले छोरीलाई छोरी नै भन्नुहुन्न, परमेश्वरले हामीलाई एक समान मानव जाति हेर्नुहुन्छ। यो स्त्री यो पुरुष भनेर परमेश्वरले हेर्नुहुन्न कि परमेश्वरले एक समान हामीलाई एउटै मानव जाति हेर्नुहुन्छ। आमेन। हामीले ढुङ्गा मुढालाई हेर्दाखेरि यो पुरुष यो स्त्री भन्छौँ? भन्दैनौँ। हामीले एक समान ढुङ्गा भनेर हेर्छौँ। माटो जति पनि होस् यो माटो भनेर चिन्छौँ। ठिक परमेश्वरले पनि त्यसरी नै हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि एक समानले हेर्नुहुन्छ। हामी मकैलाई हेर्छौँ, यो मकै चाहिँ माउ मकै, यो चाहिँ भाले मकै भन्छौँ हामी? भन्दैनौँ नि। हामी एक समान मकै भनेर चिन्छौँ। ठिक त्यसरी नै परमेश्वरले पनि तपाईँ र मलाई एक समान मानव जाति भनेर चिन्नुहुन्छ। तसर्थ हामीलाई उहाँले आफ्ना एउटा सन्तानको रूपमा हेर्नुहुन्छ। आउनुहोस् अब मैले सुरुमै तपाईँलाई आजको विषय भनेको थिएँ। आजको विषय के भनेको थिएँ मैले? के भनेको थिएँ भन्नुहोस् त एकचोटि। परमप्रभुलाई नदिनु कि के? परमप्रभुलाई के? फेरि भन्नु त, परमप्रभुलाई दिनु। हाम्रो आजको विषय के छ? परमप्रभुलाई दिनु है। अब के दिने, कसरी दिने, कहाँ दिने, कहिले दिने, कसलाई दिने, यो कुरा बुझ्नु पर्यो है। आउनुहोस् अब हामी अगाडि बढौँ। यहाँ के भनेको छ भन्दाखेरि सुरुमा परमेश्वरले क्वेसन गर्नुभएको छ, तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा उर्दीहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। के भन्दै हुनुहुन्छ? तिमीहरूका पिता पुर्खादेखि पहिलेदेखि नै तिमीहरू चाहिँ मदेखि तर्केर गएका छौ, अरू अरूतिर गएका छौ भन्नुभएको छ। कसरी तर्केको छ भन्दाखेरि एउटा उखान छ, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्छ नि। हो त्यस्तै यहाँ त्यस्तै भयो। परमेश्वरको मन हामीमाथि छ, तर हाम्रो मन चाहिँ तर्केर अरू संसारको धन दौलत सम्पत्ति, मान्छे, साथीभाइ, इष्टमित्र, काम धाम विभिन्न कुरामा हाम्रो मन फर्केर गयो। अब फर्केर त गयो, परमेश्वरले फेरि एउटा के भन्दै हुनुहुन्छ, एउटा बोलाउँदै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ भन्दाखेरि मतिर फर्क र म तिमीहरूतिर फर्कने छु। यस्तो परमेश्वर कहाँ पाइन्छ? अहिले मान्छेले पनि के भन्छ, तिमी मेरो घरमा आऊ भन्छ, तर यसो भन्दैन, तिमी मध्य बाटोमा आऊ, म पनि त्यहाँ आएर भेट्छु, ताकि तिमीलाई धेरै हिँड्नु नपरोस्, धेरै गाडी भाडा नलागोस् भन्दैन, तर उसको घरसम्मै गएर भेट्नुपर्ने हुन्छ। तर हाम्रो परमेश्वर यति नम्र हुनुभएर भन्दै हुनुहुन्छ कि तिमीहरू पनि फर्केर बिचसम्म आऊ, बिच बाटोसम्म, म पनि फर्केर त्यहाँसम्म आउनेछु र हामी त्यहाँ भेटाघाटा गरौँ, त्यहाँ हामी कुराकानी गरौँ, त्यहाँ हाम्रो भलाकुसारी गरौँ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। त्यसकारण हाम्रो परमेश्वर यति धेरै नम्र, यति धेरै प्रेमिलो, तपाईँ र ममाथि आइलागेका दुःख र कष्ट उठाउनको लागि मद्दत गर्नुहुने परमेश्वर, हात समात्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। संसारमा खुट्टा तान्ने मान्छे धेरै पाउँछ, तर हात समातेर तान्ने मान्छे थोरै हुन्छ। खुट्टा तान्नेले के गर्छ?
लडाउँछौ,
लडाइदिन्छ। हात तान्नेले के गर्छ?
उठाउँछौ,
लडेकोलाई पनि उठाउँछ। आमेन। त्यसकारण हामी बित्थाको ताली बजाएर हलेलुया गरेर चर्चमा गएर त्यो टाइम पास गर्ने परमेश्वरलाई पूजा गरेका छैनौँ कि हामी दुःख कष्ट र समस्याको बेलामा हात तान्ने सहयोगी परमेश्वरलाई चिनेका छौँ र विश्वास गरेका छौँ र उहाँको पछि हिँडेर उहाँमाथि विश्वास गरेका छौँ। आमेन। यसैले हामी कहिले पनि परमेश्वरको सेवामा जानु, सङ्गति गर्नु, उहाँको वचन पढ्नु, उहाँलाई गीत गाएर उहाँलाई धन्यवाद दिनु कहिले पछि पर्नु हुँदैन। हामी खुसी भएर धन्यवादको साथ अगाडि लाग्नुपर्छ। जसरी एउटा मान्छेलाई म तिमीलाई 50,000 दिन्छु, 50,000, तिमीले यो काम गर भन्यो भने त्यो मान्छे खुसी भएर त्यो काम जसरी पनि गर्न चाहन्छ। त्यसले म भूतको आँखाबाट निकालेर भए पनि त्यो काम गर्छु भन्छ। त्यस्तै हामी हो त्यसरी त्यो 50,000को वाइदा जहाँ हुन्छ त्यहाँ हामी जसरी लाग्छौँ, ठिक त्यसरी नै परमेश्वरको आराधना गर्नको लागि खुरन्दार लाग्नुपर्छ। अनि परमेश्वर खुसी हुनुहुन्छ। 50,000 होइन, 50 अर्बौँको आशिष परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। आमेन। यसैले गर्दाखेरि तपाईँ र म यति कुरा हो कि परमेश्वरसँग खुरन्दार लागिरहनु पर्यो। परमेश्वरसँग खुरन्दार अगाडि परमेश्वरलाई भेट्नको लागि म परमेश्वरलाई कसरी देख्ने, मैले परमेश्वरको आवाज कसरी सुन्ने, मैले परमेश्वरबाट अरूले पाएको आशिषहरू फलनाले त यसरी गवाई बाँड्छ, यसो भन्छ, के त्यो हो, के त्यो मैले प्राप्त गर्न सक्छु भनेर त्यो जोस र उमङ्गको साथमा हामी अगाडि बढ्नु पर्यो। आमेन। सबैको ध्यान यता छ, सबैले सुन्नुपर्छ यो कुरा, आशिषको कुरा हो। सबैको मनमा गाडिनुपर्छ ताकि तपाईँ दुखित भएको बेला अहिले मैले बोलेका शब्दहरू तपाईँको मनमा गुन्जिए भने त्यतिखेर शान्ति हुनेछ र तपाईँलाई त्यतिखेर चाहिँ समस्याबाट केही सान्त्वना मिल्नेछ त्यो कुरा मनमा आएपछि। आमेन। यसर्थ चाहिँ यो कुरा तपाईँले सुनिराख्नु आवश्यक छ। मैले यहाँ भन्दै थिएँ, हामी फर्केर जाँदाखेरि प्रभु येशू लिनको लागि हामीलाई आउनुहुन्छ। त्यो साँगु भाँचिएला कि भन्ने प्रभु येशूलाई डर छ। हामी फर्केर त्यो साँगु हिँड्दै गर्दाखेरि प्रभु येशू त्यो साँगुमा हामीलाई लिनको लागि आइसकेको हुनुहुन्छ। आमेन। त्यो साँगु के हो त भन्दाखेरि तपाईँले टिटिया तालिम गर्नु भने त्यहाँ एउटा तपाईँलाई एउटा खाल्डो हुन्छ, त्यो खाल्डोमा क्रुसको एउटा तेर्सो भागले पुल बनाइदिएको हुन्छ, अनि त्यो माथि एउटा उभिएको एउटा ठाडो काठ हुन्छ। त्यो भनेको वास्तवमा प्रभु येशू तपाईँलाई त्यहाँनिर सहयोग गर्न आउनु भएको छ। त्यो मध्य खाडलमा पापमा फस्नदेखि, पापमा गिर्नदेखि लिनको लागि प्रभु येशू आउनुभएको छ। आमेन। तपाईँले याद गर्नुभएको छ, कहिले पनि हामीले यदि कुनै खराब काम गर्न आँटेका छौँ भनेदेखिलाई त्यतिखेर हाम्रो मनमा दुईटा कुरा आउँछन्, हाम्रो मनमा दुईटा कुरा खेल्छन्। एउटा मनले एउटा कुराले भन्छ नगर, अर्कोले भन्छ गर। कुनै पनि एउटा पाप हुने, नराम्रो हुने काम छ भने तपाईँले अब कुनको कुरा मान्ने, त्यो गर भन्नेको मान्ने कि नगर भन्नेको मान्ने?
नगर।
किनकि पाप हुँदैछ, त्यो अधर्मको काम हुनेवाला छ। कसको कुरा मान्ने? अब नगर भन्ने मनको कुरा मान्नु पर्यो। हो, त्यो प्रभु येशू चाहिँ तपाईँलाई पापबाट बचाउनका लागि आउनुभएको। आमेन। परमेश्वर हरेक समय एनी टाइम तपाईँ र मेरो साथमा हुनुहुन्छ। यति मात्र हामीले चिन्न नसकेको मात्रै हो, अबदेखि चिन्छौँ। आमेन।
त्यसैले हामी उहाँतिर फर्कनुपर्छ। तर यो इजरायली जातिले के भन्दैछ यहाँनिर, के भन्दैछ भन्दाखेरि सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तर तिमीहरू त सोध्छौ हामी कसरी फर्कौँ अरे हो। यो जातिले के भन्दैछ, हामी कसरी फर्कौँ, कहाँ फर्कौँ, उनीहरूले आफूले गरेको पाप सब बिर्सिसक्यो, हामी एकदम ठिक, हामी एकदम फिट एन्ड फाइन छौँ, हामीलाई केही समस्या छैन भन्दैछ जातिले। तर परमेश्वरले देख्दै हुनुहुन्छ त्यो तिमी बिग्रेको छौ। एउटा ड्रग एडिक्ट छोरालाई उसलाई लाग्छ म ठिक छु बुवा, I am right, म ठिक छु, मैले केही गल्ती गरेको छैन जस्तो लाग्छ त्यो ड्रग एडिक्ट छोरालाई। तर उसलाई देख्ने अरू मान्छेलाई मात्रै थाहा हुन्छ त्यो ठिक छ कि छैन भन्ने कुरो हो। त्यसरी नै धेरैचोटि हामी विश्वासीको जीवनमा पनि म ठिकै छु, म राम्रै छु, मैले राम्रै गरिराखेको छु त नि, म सङ्गति गएकै छु, भेटिहालेको छु, दशांश दिएकै छु, गीत गाएकै छु, वचन पढेकै छु, मैले के चाहिँ बिगारेँ त भन्ने हुन्छ। तर त्यहाँ समस्या भइराखेको हुन्छ। त्यसैले त्यसको लागि अब के गर्ने त भन्दाखेरि हामी प्रभुको नजिक जाने, प्रभुलाई भन्ने, हे प्रभु म कहाँनिर चाहिँ फर्किनु पर्नेछ तपाईँतिर, म कहाँनिर चाहिँ चुकेको छु, कहाँनिर चाहिँ म तपाईँदेखि तर्केर गएको छु, मलाई बताउनुहोस्, म फर्किन चाहन्छु भनेर तपाईँ एक्लै तपाईँको भित्र मनबाट प्रभुको नजिक जानुहोस्। परमेश्वरले तपाईँलाई भन्नुहुन्छ। आमेन। तपाईँलाई भन्नुहुन्छ अनि तपाईँले आफ्नो त्यो गल्तीलाई स्वीकार गरेर तपाईँ परमेश्वरमा फर्किनुपर्छ। आमेन, हालेलुया। अब अर्को कुरा हामी अगाडि बढौँ। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ? यहाँ पनि त्यस्तै छ। अब परमेश्वरले भन्नुहुन्छ के कुनै मानिसले परमेश्वरलाई लुट्न सक्छ र? के इमान्दार र विश्वासी मानिसले परमेश्वरलाई लुट्न सक्छ र? सक्दैन। तर तिमीहरू त मलाई लुट्दछौ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि यहाँ पनि यो त्यस्तै भन्दछ कि त्यो एउटा चोर छोरालाई, चोर्ने त्यो डाकु छोरालाई उसलाई सोध्यो भने तिमी कस्तो छौ बाउ? ए म ठिक छु, I'm fine, म एकदम ठिक छु, म सन्चै छु, राम्रो छु बुवा, केही टेन्सन लिनु पर्दैन भन्छ त्यसले। एउटा डाकुको अड्डामा बसेको छोरालाई गएर एउटा बाउले सोध्यो भने ऊ पुरा साधु झैँ म एकदम ठिक छु, राम्रो छ बुवा, केही टेन्सन लिनु पर्दैन, तपाईँ बरु राम्रो गर्नु, भाइ बहिनीलाई राम्रो पढाउनु हुर्काउनु, म तपाईँको छोरो हुर्किसकेँ, म एकदम राम्रो छु, यहाँ मेरो जिन्दगी राम्रोसँग चलिरहेको छ भनेर भन्छ बाउलाई। तर अरूलाई थाहा हुन्छ, उसको बाउलाई थाहा हुन्छ मेरो छोरा साधु हो कि चोर हो भन्ने कुरो हो। ठिक त्यसरी नै धेरैचोटि हामीलाई यस्तो लाग्छ कि हामीले सबै ठिकै गरिरहेका छौँ, तर कतिचोटि हामीले परमेश्वरलाई दिनुपर्ने कुरामा चुकिरहेका हुन्छौँ। कतिचोटि हामीले भनिरहेका हुन्छौँ म सङ्गति गएकै छु, वचन पढेको छु, भजन गाएकै छु, थपडी बजाएकै छु भन्छौँ, तर परमेश्वरलाई दिनुपर्ने कुराहरू दिन छोडिसकेका हुन्छौँ। फेरि कतिचोटि हामीले प्रभुलाई दिनुपर्ने कुरा आर्थिक धन सम्पत्ति दिएकै हुन्छौँ, तर प्रभुलाई समय दिएको हुँदैन, फेरि समय चोरिराखेको हुन्छ। अनि कतिचोटि अरू कुरा भइरहेको हुन्छ, समय पनि दिएकै हुन्छ, तर त्यो पूर्ण रूपमा ध्यान मन चाहिँ परमेश्वरतिर हुँदैन, तन मात्रै हुन्छ, फेरि उतातिर अर्को मन चाहिँ शैतानले चोरेर लैरहेको हुन्छ। त्यसैले गर्दाखेरि हामी धन मन तन सबै समय चाहिँ परमेश्वरलाई दिइराखेको हुनुपर्छ। यसर्थ यो इजरायली जातिहरूले चाहिँ यहाँनिर परमेश्वरलाई त्यो कुरा के चाहिँ दिएनन् त, आउनुहोस् हेरौँ के चाहिँ दिएनन् तिनीहरूले। तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँ लुट्यौँ र भनेर प्रश्न सोधेपछि परमेश्वरले भनिदिनु भयो दशंश र भेटीमा भनिदिँदाखेरि साथी ला हो त नि है, ठ्याक्क बिर्सेको 4 महिना भयो भनेर त्यो इजरायलीहरूले सोच्यो होला प्रभुले भन्दाखेरि, ला हो त नि, कस्तो बिर्सेको, ल प्रभु अबदेखि दिन्छु भनेर सायद यिनीहरूले सुरु गरे। यदि तपाईँ र मेरो माझमा पनि यस्तो कतै भएको छ भने आज फेरि प्रभु येशूले मेरो मुखपात्र भएर भन्नुभयो, तपाईँहरूले पनि इजरायली जाति चाहिँ फर्केर उहाँको नजिकमा आएर त्यो कार्यहरू बिर्सिनु भएको छ, भुलचुक भएको छ भने प्रभुलाई फेरि दिन सुरु गर्नुहोस्। म यो आग्रह गर्न चाहन्छु, किनकि हामी मनुष्यको जातिमा गल्ती हुन्छ, भुल हुन्छ, समस्या हुन्छ, तर त्यसको लागि सम्झाउनको लागि परमेश्वरले आफ्नो वचन हाम्रो बिचमा दिइराख्नु भएको छ। आमेन। यसर्थ यो कुरा चाहिँ इजरायली जातिहरूको बिचमा समस्या थियो, यसैले हामीले उहाँलाई दिनुपर्छ। अब नदिँदाखेरि के हुन्छ? सराप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ, तिमीहरू सम्पूर्ण जातिले। अब श्राप पर्यो, श्राप पर्यो, इजरायल जातिले परमेश्वरलाई दिन छोड्यो, परमेश्वरलाई दिनुपर्ने कुरा अरू ठाउँतिर थुपार्न थालेको कारण उनीहरूमा श्राप परेर श्रापित भयो। अब उनीहरू चाहिँ सम्पूर्ण रूपले चाहिँ लुटिरहेको छ। कसलाई? परमेश्वरलाई सम्पूर्ण रूपले लुटेर उनीहरूको आफ्नो स्वार्थमा जिरहेको छ। तर अब उनीहरू त्यो श्रापबाट मुक्त हुन के गर्ने त? आशिषको बाटो आउन के गर्ने त? सुन्नुहोस् है, अब के गर्ने, एकदम ध्यान दिएर सुन्नु सबैले। के गर्ने त भन्दाखेरि सम्पूर्ण दशंश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, मलाई जाँच गरेर हेर भन्नुहुन्छ परमेश्वर। हेर्नुहोस् त, अब हामीले के गर्नु पर्यो त? परमेश्वरलाई पनि जाँच गर्नुपर्ने भयो। यस्तो अचम्म आयो यहाँनिर, देख्नुभयो। अब हामीलाई धेरैचोटि लाग्छ, ए यो त अब मैले 1 लाख कमाएको छु, 1 लाखको त त्यो ठक्क लाएर ऋण तिर्नुपर्ने छ, अब फेरि दशंश दिउँ भने 10,000 त गयो, 1 लाखको 90,000 मात्रै भयो, फेरि यताउति त्यो 10,000 अर्को घट्ला, फेरि 80मा आउला, मेरो ऋण फेरि कम्प्लिट नहुने भयो, अब के गर्ने होला भनेर त्यो मान्छे सोचेर बस्छ। उसको पैसा पकेटमै हुन्छ, अनि ऊ सट्ट लाएर पसलतिर जान्छ। पसलतिर गएपछि एउटा एकदमै हितैषी मित्र आउँछ, अनि त्यो हितैषी मित्र आएपछि ओहो, उसले उता पसलतिर यसो हेर्छ, त्यहाँनिर कोकहरू माउन्टेनहरू के के देख्छ, लु हो अब त सम्मान त गर्नै पर्यो, सट्ट त्यहाँनिर झिक्छ, खान थाल्छ, अनि खाइसक्यो 250 गयो है, 250 गयो, फेरि दुई चार ए अर्को आयो, फेरि ल्याउनु पर्यो, 500 गयो, अनि त्यसरी ऊ अर्कोतिर जान्छ। त्यसरी बिस्तारै उसको पैसा त्यो दशंश दिने भन्दा धेरै खर्च भएर जान्छ। सायद त्यो मान्छे बाइकमा खरेर हिँडेर जाला, बाइक बिग्रिदिएला, अर्थात् कहाँ जाला, त्यसलाई फेरि के समस्या, ज्वरो आएर हन्ती हस्पिटल जानु पर्ला, अनि केही खर्च भयो, उसको 10,000 होइन 20-25 हजार खर्च भइसक्छ, फेरि उसको ऋण जस्ताको तस्तै। यो लोभी मान्छेलाई यसरी शैतानले ठगिरहेको हुन्छ। तर 1 लाख कमाउने बित्तिकै, उसको हातमा आउने बित्तिकै ऊ ठक्क चुप्प लगाएर घरमा गएर टक्क कसैले नदेख्ने तरिकाले बसेर, प्रभु धन्यवाद, तपाईँले मलाई यो 1 लाख प्रफिट गर्ने मौका दिनुभयो, म यसको 10% तपाईँलाई दिन चाहन्छु र बाँकी अरू मेरो ऋणहरू छ त्यसमा तपाईँले सहायता गर्नुहोस् भनेर जसले प्रार्थना गरेर त्यो 10,000 10,000 चाहिँ परमेश्वरलाई दशंश छुट्याएर अनि उसको 90,000 यसो राख्छ भने परमेश्वरले त्यसलाई त्यो ऋण तिर्ने बेलासम्म त्यो 90,000लाई 1 लाखमै परिवर्तन विभिन्न तरिकाले गर्नुहुन्छ। आमेन। यो मैले प्रत्यक्ष भोगेको कुरा हो। त्यसले गर्दाखेरि तपाईँले यो कुरालाई टेस्ट गर्नुहोस्, यो कुरालाई जाँचेर हेर्नुहोस्, यो ठ्याक्कै तपाईँको जीवन हुन्छ। आमेन। किनकि हाम्रो परमेश्वरले के भन्दै हुनुहुन्छ? जाँचेर हेर भन्दै हुनुहुन्छ, जाँचेर हेर भन्दै हुनुहुन्छ। यसैले गर्दाखेरि हामीले जाँच गरेर हेरौँ, परमेश्वरलाई दिने कुरामा लोभी नबनाऊ। परमेश्वरलाई दिन पाउँदाखेरि यस्ता खालका कुरा आउँछन्। शैतानले यो बाटो राम्रो होइन, यो बाटो शैतानले देखाएको बाटो हो, यति खर्च भइहाल्छ के गर्ने, उति खर्च भइहाल्छ के गर्ने भन्दाखेरि एउटा मान्छेको म कहानी भन्न चाहन्छु। एउटा मान्छे साह्रै गरिब, अनि त्यो मान्छेले ठुलो बिजनेस गर्न चाह्यो, धनी बन्ने विचार भयो। अनि उसले मण्डलीको पादरीसँग गएर भन्यो, गुरुबा मेरो लागि प्रार्थना गरिदिनुहोस्, म धेरै गरिब भएँ, म धनी हुन सकौँ भनेर गयो। अनि मण्डलीको पादरीले प्रार्थना गरिदियो। सुन्नुहोस् है, ध्यान दिएर सुन्नु, सबैले सुन्नु। अहिलेको केटाकेटी पनि भोलि गएर ठुलै मान्छे हुनु, त्यही भएर सुनिराख्नु है सबैले। अनि त्यसले प्रार्थना गरे, पादरीले प्रार्थना गरेपछि भन्यो, प्रभु यो भाइ धेरै गरिब भयो, यसलाई धेरै अभाव छ, समस्या छ, तपाईँले एकदमै प्रशस्तै आशिष दिनुहोस् स्वर्गको झ्यालडोकाहरू खोलेर भनेर पास्टरले प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरेपछि त्यो भाइ राम्रो हुँदै गयो, 1 लाख 2 लाख 5 लाख 10 लाख करोड 5 करोड कमाउँदै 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 माथि गयो, कमाउँदै माथि गयो। अनि ऊ दिँदै थियो दिँदै थियो, उसको धेरै भयो पैसा, 5 करोड पैसा कमायो, 5 करोड पैसा कमायो। 5 करोडको त 50 लाख पैसा दिनुपर्ने हो, 50 लाख पैसा चर्चमा लगेर दशांश दिनु पर्ने, उसको एक महिनाको प्रफिट 5 करोड भयो, 5 करोडको 50 लाख चाहिँ उसले चर्चमा गएर दिनु पर्यो। उसलाई लोभ आयो, ऊ साह्रै व्यस्त भयो, चर्च जानु पाएन, दिन पाएन। त्यसपछि एक दिन पास्टर बा आफै जानुभयो त्यसलाई भेट्नलाई। अनि भेट्नुभयो, लु भाइ सङ्गति आऊ, तिम्रो के के समस्याहरू देखिन्छ, सङ्गति आएको छैनौ भन्नुभयो। त्यो भाइलाई बोलाउनु भयो, अनि त्यो भाइ आयो। अनि भाइ ल तिमीहरूलाई प्रार्थना गरौँ भन्नुभयो पास्टर बाले। अनि भाइले घुँडा टेकेर बस्यो। अनि पास्टर बाले प्रार्थना गर्नुभयो, हे प्रभु यो भाइलाई तपाईँले धेरै आशिष दिनुभयो, यो भाइ धेरै व्यस्त भयो, अब यसको आशिष तपाईँले जसरी दिनुभयो त्यसरी लगिदिनुहोस्। होइन होइन पास्टर बा म आउँछु दिन्छु, त्यसो नभन्नु पर्यो भनेर उसले भनेर फेरि ऊ निरन्तर चर्च आएर प्रभुको लागि दिन थाल्यो, प्रभुको लागि अगाडि बढ्न थाल्यो। यसको मतलब मानिसमा यस्तो खालको लोभ आउँछ, कुरा बुझ्नुभयो नि, मानिसमा यस्तो खालको जब धेरै हुन्छ तब लोभ आउँछ। यसैले हामी अहिलेदेखि हाम्रो मनलाई चाहिँ दह्रो, परमेश्वरलाई दिने कुरामा त्यो हामीभित्र त्यो लोभ भन्ने कुरा आउँदै नआओस्। त्यसरी अगाडि बढेको अवस्थामा परमेश्वरले तपाईँ र मलाई धेरै आशिष दिनुहुन्छ। आमेन। यो भाइले जाँचेर हेऱ्यो परमेश्वरलाई, साँच्चै हो, यो जो 50 लाख दशांश दिने भाइ भयो, यो भाइले परमेश्वरलाई जाँचेर हेऱ्यो, परमेश्वरले दिनुभयो, फेरि त्यसले उल्टै परमेश्वरलाई जाँच गरिदियो, फेरि पास्टरको पालो फेरि उल्टै जाँच गरिदिनु भयो, फेरि त्यो भाइ परिवर्तन भएर। आमेन। यसर्थ तपाईँ र मेरो जीवनमा त्यो भाइको जस्तो लोभ आउँछ। यसमा धेरै हुँदा पनि लोभ आउँछ, थोरै हुँदा पनि लोभ आउँछ। थोरै छ यतिको त के दिनु, 50 रुपियाँ त छ के दिनु, 5 रुपियाँ त हुन्छ, 5 रुपियाँभन्दा बढी त म भेटि नै हाल्छु भन्ने हुन्छ। होइन, परमेश्वरलाई तपाईँको धेरै पैसा चाहिएको होइन। अनि परमेश्वर गरिब भएर परमेश्वरलाई यसो लुगासुगा लगाइदिनको लागि, यसो जुत्ता चप्पल किनिदिनको लागि तपाईँले दिएको होइन, तर तपाईँको धन सम्पत्तिको इमान्दारिता प्रकट गर्नको लागि हो। यो कुरा याद गर्नुहोस् कि परमेश्वरलाई खाँचो भएर, परमेश्वरलाई भोक लागेर ग्यास्ट्रिक भइसकेर खाना नखाएर भएर होइन कि परमेश्वरसँग तपाईँको आर्थिक रुपियाँ पैसाको इमान्दारिता कतिको छ भन्ने कुरो देखाउनको लागि हो। यसर्थ हामीले हाम्रो सानो पैसाको किन नहोस्, मैले चाहिँ कसरी गर्थेँ भन्दाखेरि यसरी गर्थेँ। अब के हुन्छ भन्दाखेरि धेरैचोटि मान्छेले रिचार्ज कार्डहरू दिन्छ, के दिन्छ, कसैले ट्रान्सफर गरिदिन्छ, कसैले के गरिदिन्छ, कतिले त जानकारी नदिएर ट्रान्सफर गरिदिन्छ, कसले गयो गरेर थाहै हुँदैन, पछि त्यो नम्बरमा फोन गरेर पत्ता लगाउनुपर्छ कसले गर्यो भन्ने कुरो। त्यसरी आएको म कसरी दशांश दिन्थेँ भन्दाखेरि अब एकैचोटि 5 रुपियाँ त हाल्नु भएन दशांश खाममा, खामै 10 रुपियाँ 20 रुपियाँको हुन्छ, कहाँ 5 रुपियाँ पैसा हाल्नु त। म के गर्थेँ भन्दाखेरि त्यो जम्मा म लेखिराख्थेँ कति आउँछ मसँग त्यसरी। अनि त्यो 1000 पुगेपछि 2000 पुगेपछि अनि त्यसलाई चाहिँ मैले त्यसको चाहिँ अब अलिकति दिन पनि योग्य हुन्छ नि त, हो त्यसरी म दिने गर्थेँ। त्यसरी दिन सकिन्छ। यानि कि तपाईँको रुपियाँ पैसा नभएर होइन कि परमेश्वरलाई इमान्दारिता देखाउनलाई दिने हो। आमेन। यसर्थ हामीले यो कुरा बुझ्नुपर्छ। अनि अर्को कुरा के छ भन्दाखेरि तल हामी हेरौँ 11 पदमा, म तिमीहरूका अन्नबाली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बिमारी बारीमा भएका खेतका दागका बोटहरू फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान भन्नुहुन्छ। आमेन। हेर्नुहोस् यहाँनिर जसै हामी परमेश्वरलाई दिन थाल्नेछौँ, जसै हामी परमेश्वरलाई दिन थाल्नेछौँ, इमान्दारी बन्नेछौँ, परमेश्वरले 1.5 मुरी धान फल्ने खेतमा 2 मुरी फल्नको लागि सहायता गर्नुहुनेछ। आमेन। यसको मतलब परमेश्वर आएर त्यो धानको गेडाहरूलाई तपाईँको त्यो धानको बालमा गाँस्ने होइन। फेरि त्यो के हो भन्दाखेरि परमेश्वरले त्यो त्यहाँको माटोलाई उब्जनी शक्ति दिनुहुन्छ। आमेन। किनकि उब्जनी शक्ति दिने अलरेडी परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले त्यो माटोलाई उर्वरा शक्ति दिनुहुन्छ। अनि तपाईँले मल हाल्नुहोस् नहाल्नुहोस् त्यो मतलब छैन। तपाईँले आफ्नो तरिकाले गर्नु भने कहिले मल धेरै भएर सबै धान लडिदिन्छ, कहिले मलै नभएर धानै फल्दैन, कहिले धेरै मल भएर धान फुलेर बिग्रिदिन्छ। त्यो मनुष्यको बुद्धिमा चलेको। तर परिश्रमको साथमा परमेश्वरको इमान्दारिताको साथमा गऱ्यो भने तपाईँको त्यो मलको लड्दैन पनि, फुल्दैन पनि, मजाले फलेर तपाईँको 1.5 मुरीको 2 मुरी, 2 मुरी थियो भने 1.5 2.5 मुरी, त्यसरी बढेर जान्छ। यो परमेश्वरले आशिष दिएको कुरा हो। अनि म चाहिँ धेरै यस्तो गवाईहरू सुनेको छु र अनुभव पनि गरेको छु। पहिले हाम्रो थुप्रै जग्गा कमाउनु पर्थ्यो, धेरै जग्गा युज गर्नु पर्थ्यो, सानो सानो भाइ बहिनीहरू। अहिले तिनीहरू ठुल्ठुलो भयो, धेरै खाने भयो अझ, अनि जग्गा चाहिँ घटेर गयो, जग्गा चाहिँ बाँझो धेरै भयो अब अहिले आएर, तर पनि पुगिरहेको छ त। यो परमेश्वरको आशिष हो। अनि यस्ता धेरै उदाहरणहरू छ। पहिले मागेर खाने त्यो जग्गा युज गर्ने मान्छेहरू पछि त्यही जग्गाको अन्नहरू बिक्री गर्नु परेको छ त। किन? यो परमेश्वरको आशिष हो। यसरी परमेश्वरले तपाईँ र मेरो परिवारमा इमान्दारी भएको खण्डमा हाम्रो बारीमा आशीर्वाद दिनुहुन्छ। आमेन। अब अर्को कुरा हामी तल गएर हेरौँ। जब त्यस्तो हुन्छ मानिसहरूले भन्ने छन् हामीलाई धन्यका हुन्, ओहो यो प्रभु येशूमा के चाहिँ छ, यिनीहरू विश्वास गरेर त खतरा भइगयो, हामीले त हिजो अस्ति यिनीहरू क्रिस्तानी गाई खाने धर्म, कामी दबाईको धर्म भनेर जिस्काएको थियौँ, हिजो आज त यिनीहरूको अगाडि त हामी नै कामी दबाई जस्तो भयौँ क्यारे, लुगा पनि हाम्रै मैला छ, लुगा पनि हाम्रै च्यातिएको छ, अरे यिनीहरू त राम्रो राम्रो लाएर हिँड्छ, राम्रो राम्रो खान्छ, घर पनि राम्रो भइसक्यो, ओहो भनेर उनीहरू आफै लाजमा पर्छ। कामी दबाईको धर्म मानेको भनेको भरे यसो सबै कुरा निहाल्दाखेरि त उनीहरू आफै चाहिँ कामी दबाई जस्तो भएर हिँडिरह, तर हामी चाहिँ फेरि प्रभुको इमान्दारिता भएर आशिष पाएर एकदम होनहार भएर हिँडिरहेको। आमेन। यो प्रभुको आशिष हो, यो तपाईँ हाम्रो कमाल होइन कि प्रभु येशूको तपाईँ र ममा आएको आशीर्वाद हो। आमेन। अर्को कुरा हामीले के जान्नु पर्दछ भन्दाखेरि यदि त्यो नगरेको अवस्थामा के हुन्छ त? तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेका छौ, परमप्रभु भन्नुहुन्छ, तरै पनि तिमीहरू सोध्दछौ कुन विषयमा हामीले तपाईँको विरुद्धमा कुरा गरेका छौँ। अब हेर्नुहोस् है, यहाँनिर एउटा कुरा आयो, प्रभुले हामीलाई के भन्दै हुनुहुन्छ, तिमीहरू मेरो विरुद्धमा कडा वचन बोलेका छौ भन्नुभयो। तपाईँहरू कसैले परमेश्वरलाई गाली गर्नुभएको छ? छ कि छैन? परमेश्वरलाई के गाली गर्नुभएको छ भने? छैन। तर यहाँ भन्दै हुनुहुन्छ त। तर परमेश्वरले त भन्नुभयो तिमीहरू कडा वचन बोलेका छौ मेरो विरुद्धमा भन्नुभयो त प्रभुले त। अब यसको अर्थ के हो भन्दाखेरि तपाईँको छिमेकीको विरुद्धमा, तपाईँको साथीको विरुद्धमा, तपाईँको विश्वासीको विरुद्धमा, तपाईँको पास्टरको विरुद्धमा गनगन गर्नु, कुरा काट्नु, उसको विषयमा काने खुसी गर्नु, साइली माइली काइला माइलासँग बसेर अरूको विषयमा नराम्रो कुरा गर्नु भनेको नै परमेश्वरको विरुद्धमा कुरा गर्नु हो। कुरा बुझ्नुभयो नि? परमेश्वरको विरुद्धमा कुरा गर्नु हो, किनकि तिनीहरू पनि परमेश्वरका सृष्टि हुन्, तिनीहरू पनि परमेश्वरका छोराछोरी हुन् र त्यसैले परमेश्वरलाई भने जस्तै हुन्छ। जस्तै मानिलिउँ, उदाहरणको लागि हाम्रो शमशेर दाईको छोरालाई मैले केही भनिदिन्छु र नराम्रो मैले एकदमै चित्त दुख्ने कुरा भनिदिएँ भने मैले शमशेर दाईलाई भने जस्तै हो त्यो, किनकि शमशेर दाईको छोरा हो नि त। हो, यसै कारणले गर्दाखेरि मैले उहाँको छोरालाई भन्नु नै उहाँलाई भने जस्तै हो। उहाँलाई चित्त दुख्छ सुन्नेपछि, नसुन्ने आफ्नो ठाउँमा छ, तर सुनेपछि चित्त दुख्छ। तर परमेश्वर त मान्छे जस्तो हुनुहुन्न, कसैले कानबाट सुनाउनु पर्ने खालको। परमेश्वरले त अलरेडी सुन्नुहुन्छ, परमेश्वर त तपाईँ र मेरो वरिपरि घुमिरहनु भएको हुन्छ। त्यसैले यदि हामी कसैको विरुद्धमा त्यस्ता कुरा गर्ने बानी छ भने पनि हामीले परमेश्वरलाई गाली गरिरहेका हुन्छौँ। यसर्थ यस्तो तपाईँले गर्नुहुन्न मलाई विश्वास छ, तर कतै भुलचुकमा जानी नजानी गर्ने बानी छ भने आजदेखि येशूको नाममा छोडिदिनुहोस्। आमेन। परमेश्वरलाई गाली गरेर छोडिदिनुहोस् है। मान्छेको कुरा काट्न छोड्नु नै, अरूको कुरा गर्नु छोड्नु नै परमेश्वरलाई गाली गर्न छोड्नु हो। आमेन। यसर्थ यो काम हामीले गर्नु हुँदैन। अब अर्को कुरा छ, तिमीहरूले भनेका छौ परमेश्वरको सेवा गर्नु व्यर्थ छ, उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूका लागि विलाप गरे झैँ गरेर हिँड्नु के लाभ भएर? कतिचोटि यस्तो हुन्छ कि हामी मण्डलीमा आउँछौँ, भावुक भएर आराधनामा रुन्छौँ, प्रभुसँग आँसु बगाएर परमेश्वरलाई आराधना गर्छौँ, तर जिन्दगीमा लाभ भए जस्तो, राम्रो भए जस्तो केही पनि देख्दैनौँ। त्यतिखेर हाम्रो मनमा एउटा कुरा आउँछ, खै त यो मरेको मान्छेको लागि विलाप गरे जस्तै हामी रुन्छौँ, कराउँछौँ, मण्डली गएको छ, धाएको छ, आराधना भनेको छ, सङ्गति भनेको छ, विभिन्न कुरा भनेको छ, उँभो गति केही भएको छैन, उस्ताको उस्तै जिन्दगी त्यस्तै छ भन्ने खालको गनगन मन तपाईँ र मेरो भित्र आउँछ। हो, यो पनि के रहेछ भन्दाखेरि परमेश्वरको विरुद्धमा बोल्नु रहेछ। यस्तो मन यदि तपाईँ र म भित्र कहिलेकाहीँ आउँछ, नआउने होइन, यस्तो पवित्र विचार भएको मान्छे यो संसारमा पाउँदैन। यसर्थ कहिलेकाहीँ हाम्रो सबैको मनमा नआउला, तर कतिजनाको मनमा यो कुरा आउँछ, पक्का पनि आउँछ। सायद कतिजनाको मनमा आएको पनि होला यस्तो कुरा, यो गरेछ ऊ गरेछ, खै त केही भएको छैन भन्ने कुरा आउँछ। तर त्यो कुरालाई हामीले हाम्रो दिमागमा हाम्रो मनमा स्थान दिनु हुँदैन। यदि स्थान दियौँ भने तपाईँ र मेरो मुखबाट त्यो कुरा फुस्किनेछ, फुस्केपछि मान्छेले सुन्नेछ, अनि मान्छेले सुनेपछि हाम्रो विषयमा मान्छेले राम्रो भन्ने छैन, हाम्रो गवाई खराब हुनेछ। यसर्थ यस्तो कुराहरू पनि हाम्रो मनमा आउन दिनु हुँदैन र त्यो कुरालाई हामीले हटाउनुपर्छ। आमेन। हेर्नुहोस् त, परमेश्वर कति बुद्धिमान हुनुहुन्छ, तपाईँ र मेरो मनको कुरा सबै भनिदिनुहुन्छ। अब अर्को के छ? तर अब त हामी हठीहरूलाई नै सुखी भन्छौँ। निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन् र परमेश्वरलाई हाँक दिनेहरू उम्कन्छन्। हेर्नु त यहाँनिर के भन्यो? दुष्ट काम गर्नेहरू, हठी मान्छेहरू, प्रभुलाई विश्वास नगर्नेहरू, जान रक्सी खाएर हिँड्नेहरू, ठग्नेहरू, घुस खानेहरू, त्यस्ता खालका मान्छेहरू राम्रा भएका छन्। तर हामी राम्रो गर्ने सत्यलाई पछ्याउनेहरू हाम्रो कहिल्यै पनि उभगति भएन। अरू सबैको भूकम्पको घर बनिसक्यो, हाम्रो बनेन। विभिन्न कुराहरू हुन्छन् नि त, यस्ता यस्तै यो समसामयिक उदाहरण हो। यस्तै खालको कुराहरू हाम्रो मनमा आउँछ अनि हामीले सोच्ने गर्दछौँ। यो विचार छ नि, यो विचार पनि ठिक छैन। यो विचार पनि परमेश्वरलाई श्रापेको जस्तो विचार हो। किन भन्दाखेरि परमेश्वरलाई त्याग्ने विचार हो नि त। यिनीहरूले के भन्दैछन्? हामी चाहिँ त्यो हठी घमण्डी मान्छेलाई चाहिँ सुखी भन्ने अरे, हामी परमेश्वरलाई मानेर दुखित भयौँ, हामीलाई धिक्कार, हामी काम नलाग्ने मान्छे भयौँ, तर अब हामी पनि तिनीहरू जस्तै हुनु पर्ला जस्तो छ भनेर चाहिँ भन्ने मान्छेहरूको विषयमा यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ। तर यो कुरो ठिक छैन, यो गर्नु हुँदैन। यस्तो विचार तपाईँ र ममा आउँछ भनेदेखिलाई हामीले यो कुरा बिर्सिदिनुपर्छ, यो विचार सही छैन। अब अर्को कुरा छ कि परमेश्वरलाई हाँक दिनेहरू चाहिँ उम्कन्छन् अरे। हेर्नु के भन्दैछ, परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरको विषयमा हाँक भनेको चाहिँ परमेश्वरको गवाई दिने, परमेश्वरले यस्तो गर्नुहुन्छ, आशिष दिनुहुन्छ, यहाँ गर्नुहुन्छ, त्यहाँ गर्नुहुन्छ भन्ने मान्छेहरू चाहिँ उँभो लाग्दैनन्, तिनीहरूको भविष्य छैन, तिनीहरूको बाटो बन्द भइसक्यो भनेर भनेका छन् यिनीहरूले, तर बन्द भएको छैन। आमेन। अब हेर्नुहोस्, तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरेर परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। हेर्नुहोस् त, कोही मान्छे यहाँनिर यस्ता रहेछन् परमेश्वरको विरुद्धमा बोल्ने, कोही चाहिँ फेरि कस्ता मान्छे रहेछन् त परमेश्वरको विरुद्धमा आपसमा परमेश्वरको डर मान्ने मानिसहरू चाहिँ आपसमा कुरा गरेछन् र तिनीहरूको कुरा परमेश्वरले सुन्नुभएको छ। आमेन। यसकारण तपाईँ को मान्छे हो, तपाईँ कुन चाहिँ विश्वासी हो? अरूको विषयमा कुरा काट्ने, अरूले गरेको देखेर डाहा गर्ने, आफैलाई परमेश्वरको विरुद्धमा सराप्ने, अर्थात् परमेश्वरको डर मानेर परमेश्वरका कुरा गर्ने, तपाईँ कुन क्षेत्रमा हुनुहुन्छ एकछिन जाँच गर्नुहोस्। अनि जसै त्यो मान्छेले कुरा गरेपछि के गर्नुभयो? परमेश्वरले सुन्नुभयो। परमेश्वरको डर मान्नेहरू र उहाँको नाउँको मान गर्नेहरूका सम्झनाको पत्र उहाँकै उपस्थितिमा लेखियो। मुठामा भनेको चाहिँ अब यहाँ हेर्नुहोस्, अब एउटा पत्रको कुरा आयो, परमेश्वरको डर मान्नेको नाम जीवनको पुस्तकमा लेखिन्छ। आमेन। यहाँ पत्र भनेको छ, तर खास जीवनको पुस्तक नै भन्न खोजेको हो। जसले परमेश्वरको डर मान्छ भने, जसले परमेश्वरको आदर गर्छ, परमेश्वरको मान र सम्मान गर्छ भने, यो मैले भनेको छैन, यो यहाँ वचनमा भनेको छ। मैले मोबाइलमा देखाएको छु, यहाँ बाइबल अलिक फरक ट्रान्सलेसन, त्यही भएर यो परमेश्वरको वचनले भन्दैछ, मेरो आफ्नो पकेटबाट निकालेर भनेको छैन। यो परमेश्वरको वचनले भन्दैछ, परमेश्वरको डर मान्ने र आदर गर्नेहरूको नाम सम्झनाको पत्रको मुठामा उहाँकै उपस्थितिमा लेखियो। परमेश्वरको डर र मान गर्ने हामी विश्वासी बन्नुपर्छ। आमेन। परमेश्वरको विरुद्धमा आउने सोच विचारलाई हाम्रो दिमागमा आउनै दिनु हुँदैन। आमेन। मैले अघि भने नि तपाईँलाई कस्ता कस्ता विचार आउँछन्, के के आउँछन् भन्ने कुरा हो, त्यो कुरा आउन दिनु भएन। अब हेर्नुहोस्, अब अझै आशिषित कुरा आउँदैछ, ध्यान दिएर सुन्नुहोस् है एकछिन, तपाईँहरू ध्यान कतै भङ्ग नहोस्। जुन दिन म मेरो निजी धन बनाउने छु तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ त्यसरी नै म तिमीहरूलाई बाँकी राख्नेछु। अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्नेछौ। हेर्नुहोस्, अब यहाँ के छ त, एक दिन परमेश्वरले हामीलाई उहाँको निजी प्रजा बनाइसक्नु भएको छ, जो छैनन् तिनीहरूलाई नि बनाउनु हुनेछ। र त्यसपछि परमेश्वरले के भन्दै हुनुहुन्छ, जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ। हेर्नुहोस् त, एउटा सेवा गर्ने, एउटा बाबुआमालाई पाल्ने छोराको लागि बाबुआमाले केही कुरा उसको लागि जम्मा गरेर साँचेर राख्दछ। त्यसरी नै हामी परमेश्वरको सेवा गर्ने, परमेश्वरको सङ्गतिमा हिँड्ने मान्छेको लागि परमेश्वरले अनन्त जीवन साँचेर राख्नुहुन्छ। आमेन। तर अब तल हेर्नुहोस्, अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद त्यतिखेर तिमीहरूले देख्नेछौ भनेको छ। यसको मतलब अघि मैले भनेको थिएँ कि प्रभु येशूलाई विश्वास गर्ने, सत्यतामा चल्ने भन्दा नचल्नेकै राम्रो छ त, नचल्नेकै घर छ त, नचल्नेकै गाडी छ त, नचल्नेकै छोराबारी अमेरिका, अस्ट्रेलियातिर, युकेतिर गएर बसेका छन् त, रमाइलो जिन्दगी छ त भनेर भन्ने मान्छेको लागि चाहिँ एउटा असल कुरो यहाँनिर के आयो भन्दाखेरि, अन्त्यको दिनमा तिमीहरूलाई भेद देख्नेछौ, तिमीहरू र तिनीहरूको हालत के हुनेछ, तिनीहरूको क्षणिक सुख र तिमीहरूको अनन्त सुखको सुरुवात हुनेछ। आमेन। यसको लागि एउटा उदाहरण, यो मानिलियो हाम्रो यो संसारमा जिउने, स्वर्गमा जिउने सबै हाम्रो जीवन, यो एउटा जीवनको आकार, हाम्रो बाँच्ने समयको आकार है। अब यो मध्ये संसारमा हामीले जिउने जीवन भनेको यति मात्रै हो। अलिकति यो कुना छ नि, यो अलिकति यति मात्रै हामीले संसारमा जिएर सक्छौँ। हामी 60, 70, 80, 90 वर्ष कति वर्ष बाँच्छौँ, यो पुरै जीवनमा चाहिँ यति मात्र सिद्धिन्छ। हो, प्रभु येशूलाई विश्वास नगर्नेहरू चाहिँ यो संसारमा यतिको जीवन चाहिँ खुसीमा जिउँछ, सुखमा जिउँछ। यतिको जीवन चाहिँ खुसी र सुख र आनन्दमा अमेरिका, अस्ट्रेलिया, युके जहाँ गए पनि जिउँछ यतिको जीवन। तर यत्रो बाँकी जीवन चाहिँ पुरै नर्क कुण्डमा आगोमा तडपेर आथा आथा आइया आइया भनेर उनीहरू जिन्दगी कटाउनु पर्ने हुन्छ। यो डरलाग्दो कुरो हो। यसर्थ हामीले अब के गर्ने? संसारमा अलिकति हाँसी खुसी सत्यतामा नजिएर, मान्छेलाई ठगेर, घुस खाएर, एकदमै पापी जीवन जिएर, एकछिन केटाकेटीलाई एकछिन साथ अलिकति सुन्नुहोस् है, यो अन्तिममा आइसक्यौँ हामी। संसारमा सत्य जीवन नजिएर ढाँट, छल, कपट, विभिन्न कुरा नराम्रो युज गरेर, नराम्रो कुरा खाएर आनन्द, राम्रो, सुखी, खुसी, कोट प्यान्ट टाई लाएर एकदम राम्रो देखिने मान्छेहरूको जिन्दगीको खुसीको जीवन कति रहेछ? यति मात्र, अलिकति अलिकति मात्र रहेछ। तर हामी प्रभु येशू ख्रिस्टलाई विश्वास गरेर पनि गरिबीमा जिउनु परेको छ होला कतिचोटि। प्रभु येशूलाई विश्वास गरेर पनि भनेको जस्तो धन सम्पत्ति नपाएको होला। आशिष त दिन्छ भनेको छ, पास्टरले भनेको भनेको छ, आशिष पाएकै छैन भन्ने मनमा आउँछ होला। अनि पास्टरले भन्छ यसो गर आशिष पाउँछ, त्यो गर त्यो पनि हुँदैन, यसो गर आशिष पाउँछ, त्यो गर त्यो पनि हुँदैन, उसो गर आशिष पाउँछ त्यो पनि हुँदैन, जसै गरे पनि आशिष हुँदैन, यो क्रिस्चियन जीवन ठिक छैन क्यारे भन्ने मनमा त आउनु स्वाभाविकै हो। तर पास्टरले भनेको आशिषको जीवन चाहिँ यो हाम्रो यो क्षणिक जीवनलाई भनेको होइन, तर हाम्रो यो यत्रो सबै जीवन चाहिँ आशिषमय हुनेछ भनेको। आमेन। यसैले तपाईँहरू यो भ्रममा नपर्नुहोस्। यो इजरायली जातिहरू भ्रममा परेको थियो, त्यसैले प्रभुले यो कुरा भन्नुभयो। आज म पनि परमेश्वरको मुखपात्र भएर यो कुरो भन्न चाहन्छु कि तपाईँहरू पनि यो क्षणिक जीवन दुःख भयो, कष्ट भयो, रुपियाँ पैसा पुगेन, भनेको जस्तो लुगा लाउन पाइनँ मैले, भनेको जस्तो गाडी चढ्न पाइनँ, भनेको जस्तो मोबाइल चलाउन पाइनँ मैले, मलाई रिचार्ज पुगेन, मलाई मिठो खानेकुरा पुगेन भनेर तपाईँ टेन्सन लिएर त्यो अरूलाई, अरूको सुखलाई प्रभु येशूलाई विश्वास नगर्ने, प्रभुलाई वास्ता नगर्ने मान्छेको जीवन हेरेर त्यो पो ठिक होला कि भन्ने खालको मनस्थितिमा नलाग्नुहोस्। तिनीहरूको भनेको यति मात्रै सुख हो, तर हाम्रो यो संसारमा यति जीवन जाबो दुःख भएर के भयो, होइन त? यति जाबो जीवन दुःख भएर के भयो, यत्रो जीवन सुखमा जिउनु छ त। त्यसैले हामी जस्तै दुःख कष्ट समस्या खेदो सतावट आए तापनि प्रभु येशू ख्रीष्टको लागि ज्यानै दिनु परे तापनि तयार हौँ र हामी एक दिन यत्रो जीवन आनन्दमा जिउन पाउनेछौँ। आमेन। अब याद गर्नुहोस् त, पहिलेको चेलाहरूले किन आफ्नो जीवनै अर्पण गरिदियो होला? घर जग्गा जमिन सबै कुरा छोडेर किन हिँड्यो होला? उनीहरूले यो कुरा बुझेका थिए, यो सत्यतालाई बुझेका थिए। यो संसारको मेरो जीवन 60 70 80 90 वर्ष, धेरै बाँचे 100 वर्षको जीवन त हो, तर त्योभन्दा कति लामो अनन्त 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 कहिल्यै नमर्ने जीवन मैले पाउँदैछु। अब ख्रीष्ट येशूसँग म त्यो जीवन पाउँदैछु, त्यो आशिष पाउँदैछु, त्यो जीवनको फल कहिल्यै नमर्ने अजम्बरी बुट्टी भन्थ्यो पहिले पहिले बाबुबाजेले कथा गर्दाखेरि, अजम्बरी बुट्टी भन्थ्यो। हो, त्यो अजम्बरी जीवनको फल हामीले खान पाउँदैछौँ। आमेन। यसर्थ हामीले संसारको धनमा लोभ गरेर परमेश्वरलाई दिने इमान्दारिता नगुमाउँ, परमेश्वरलाई दिउँ, जे छ जे जति हो परमेश्वरको नियमअनुसार त्यो उहाँलाई दिने काम गरौँ। परमेश्वरलाई समय दिउँ, आराधना दिउँ, परमेश्वरलाई हाम्रो मनको इमान्दारिता दिउँ अनि हामी परमेश्वरमा दुःख कष्ट सतावटमा सन्तुष्ट रहौँ र परमेश्वरले तपाईँ र मलाई आशीर्वाद दिनुहुनेछ। आमेन। अरू केही छ? ओके, ल आउनुहोस्। अब हामी एकछिन सबैजना घुँडामा जाउँ, एकछिन सबैजना घुँडामा जाउँ र एकछिन हाम्रो आँखाहरू बन्द गरौँ। सायद तपाईँको ध्यान अन्ततिर जान सक्छ। यतिखेर चाहिँ आफैलाई एकदमै परमेश्वरतिर फर्काउनुहोस् एकचोटि, अनि तपाईँले सोच्नुहोस् एकचोटि, अहिले मैले भनेका कुरा परमेश्वरलाई दिने कुराहरू, परमेश्वरलाई दिनुपर्ने कुराहरू, परमेश्वरलाई मान धन ज्ञान सम्मान सबै कुराहरू जो दिनुपर्ने कुरा मैले गरेको थिएँ, त्यो कुराहरू के साँच्चै हामीले परमेश्वरलाई दिइरहेका छौँ? के यो हाम्रो क्षणिक जीवनको केही कुराहरूको लागि लोभ गरेर हामीले अनन्तको आनन्द जीवन गुमाउने प्रयासतिर लागिरहेका छौँ? यसर्थ हामी एकछिन यो कुरालाई सोचौँ मनमा, एकछिन मनमा सोच्नुहोस् त, तपाईँ कुन बाटोमा हुनुहुन्छ? के तपाईँ त्यो परमेश्वरको डर मान्ने र परमेश्वरको आदर गर्ने भक्तिपूर्ण जीवन जिउने व्यक्तिले कुरा गरेको चाहिँ परमेश्वरले सुन्नुभयो र परमेश्वरले त्यो पापी जीवन जिउने मान्छेको कुरा पनि त सुन्नुभयो, दुवैजनाको सुन्नुभयो र दुवैजनाको उत्तर आयो। एउटाको उत्तर आयो तिमीहरू फर्केर मसँग आऊ, अर्कोको उत्तर आयो म तिमीहरूलाई आशिष दिनेछु। परमेश्वरले त्यो दुवैजनालाई, यसको मतलब एउटालाई दण्ड दिनु भएन, परमेश्वरले दुईटैलाई प्रेम गर्नुहुन्छ। हुनसक्छ तपाईँ र म यहाँ दुवै प्रकारका मानिस छौँ, दुवै प्रकारको मानिसको जुन एउटा अधर्मको बाटोमा हिँडिरहेको, अर्को धार्मिकतामा जिइरहेको, दुवै प्रकारको मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले त्यो पापमय जीवन जिउनेलाई पनि फर्केर आउनलाई आह्वान गर्नुभएको छ र त्यो धार्मिक जीवन जिउने परमेश्वरको डर मान्नेलाई पनि परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। यसर्थ हामी कसैलाई पनि परमेश्वरले घृणा गर्नुहुन्न, परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले माया गर्नुहुन्छ। यसर्थ हामी जस्तोसुकै गल्ती गरौँ तर प्रभुको सामुन्ने जाउँ। परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ, तिमीहरू फर्केर आओ र म तिमीहरूको नजिक आउनेछु। हालेलुया। हे प्रभु, हामी तपाईँको नजिक आउँदछौँ। हामी सबैले मुख खोलौँ, स्वर खोलौँ हाम्रो हृदयदेखि नै, अनि हाम्रो परमेश्वरलाई भन्न थालौँ, हे प्रभु, म चुकेको ठाउँ, म चाहिँ कहाँदेखि चाहिँ तपाईँलाई दिने कुरामा म मेरो इमान्दारितालाई गुमाएको छु, मैले कुन ठाउँमा चाहिँ म स्वार्थी भएको छु, म कुन ठाउँमा चाहिँ संसारको क्षणिक कुराको विभिन्न कुरामा लोभी बनेको छु, यो ठाउँमा प्रभु तपाईँ मलाई सहायता गर्नुहोस् भनेर हामी प्रभुसँग भनौँ। हो परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ, हामी प्रभु तपाईँको उपस्थितिमा आउँदछौँ। परमेश्वर, तपाईँले हामीलाई सहायता गर्नु प्रभु। हुन सक्छ परमेश्वर, हामी यो संसारमा दुःख जिन्दगी जिए तापनि तपाईँको त्यो अनन्त जीवन हामी सुखमा जिउनेछौँ। हे प्रभु, हामीलाई तपाईँ परमेश्वरको आत्माले सहायता गर्नु प्रभु, तपाईँको उपस्थितिले जिउनलाई सहायता गर्नु। हो प्रभु येशू, हामी प्रभु चुकेका ठाउँहरू, तपाईँको नजिक आउनुपर्ने ठाउँहरू, तपाईँलाई भेट्नुपर्ने ठाउँहरू, तपाईँलाई इमान्दारिता देखाउनु पर्ने ठाउँहरू कुनै मनुष्यलाई होइन, तर तपाईँलाई इमान्दारिता देखाउनु पर्ने ठाउँहरू। ओ प्रभु, हामी जहाँ जहाँ चुकेका छौँ तपाईँले हामीलाई सहायता गर्नुहोस् येशू। हाम्रो अधर्मको बाटोहरूलाई प्रभु तपाईँले बन्द गरिदिनुहोस्। हामीलाई धार्मिकतामा जिउनको लागि प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। हे प्रभु, हाम्रो जीवन तपाईँमा प्रभु आउनको लागि, हाम्रो जीवन तपाईँको वचन अनुसार हुनको लागि प्रभु तपाईँले सहायता गर्नुहोस्।
परमप्रभु
हाम्रो जीवनको अधर्मलाई प्रभु तपाईँले क्षमा गर्नुहोस्।
निम्तिको लागि, व्यक्तिको निम्तिको लागि व्यक्तिको छोराछोरीहरू बनाउनुहोस् राजा पापीलाई
ओ येशू, हालेलुया। हे येशू, धन्यवाद, धन्यवाद। तपाईँको नामको महिमा, प्रशंसा, आदर, सम्मान येशू।
समयमा प्रभुजी दिनु सकेको होस् परमेश्वर प्रभुजी। हालेलुया।
ओ येशू, येशू, हालेलुया, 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 हालेलुया।
पवित्र आत्मा परमेश्वर तपाईँको वेदी हुनुहुन्छ प्रभुजी, आफ्नो छोराछोरीलाई वचनको खण्डमा प्रभु तपाईँले सिकाउनुहोस्।
हे प्रभु, तपाईँ परमेश्वरको आत्माले प्रत्येकको मनमा यो कुरा हालिदिनुहोस्, प्रत्येकको दिमागमा यो कुरा प्रभु बुझ्नलाई शक्ति दिनुहोस् कि यो जीवन क्षणिक छ, तर अनन्तको जीवन पाउनलाई म तयारी रहनको लागि सहायता गर्नु।
महान अभिषेक परमेश्वर, तपाईँको राज्यमा हाम्रो नामहरू यदि छैन भने परमेश्वर प्रभु मेरो परिवारका साथ प्रभु मेरो परिवार प्रभु, हामी यो संसारमा जति समय रहन्छ हामी तपाईँको स्तुति, हामी महिमा भएको व्यक्तिको लागि
त्यो छोटो जीवनको कष्टलाई देखेर अनन्त जीवन गुमाउने समस्याबाट, अनन्त जीवन गुमाउन लाउने परीक्षाहरूबाट प्रभु तपाईँले आफ्नो जनहरूलाई, आफ्नो चुनेका छोराछोरीलाई बचाउनुहोस् येशू, यो प्रार्थना छ। हे प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको नामको महिमा, प्रशंसा, सम्मान प्रभु तपाईँलाई दिन्छौँ। हे प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँले हामीलाई 7 दिन पछाडि यसरी आएर सेवा गर्ने, तपाईँको वचन सुन्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। तपाईँ परमेश्वरले सङ्गतिलाई सुरुदेखि अन्तसम्म चलाउनको लागि, सञ्चालन गर्न, आराधना गर्न, सङ्गतिका विभिन्न भागहरूमा मद्दत गर्नको लागि आफ्नो दासलाई सहायता गर्नुभयो, त्यसको लागि धन्यवाद दिन्छौँ। हे प्रभु, तपाईँले आफ्नो छोराछोरीलाई विभिन्न ठाउँहरूबाट, टाढा टाढाबाट तपाईँको सङ्गतिको तृष्णा राखेर आउनको लागि सहायता गर्नुभयो। उहाँहरूलाई आशीर्वाद दिनुहोस् परमेश्वर। उहाँहरूले पालेका पशु प्राणी, लगाएका खेतीबाली, जन्माएका छोराछोरी प्रभु, हरेक कुरामा तपाईँले आशीर्वाद दिनुहोस् परमेश्वर, यो प्रार्थना छ।
तपाईँको आज्ञामा, तपाईँको डरभयमा जिउनको लागि
हे प्रभु, म प्रार्थना गर्दछु कि अब आउँदा दिनहरू यो हप्ताभरि तपाईँका प्रत्येक छोराछोरीलाई प्रभु येशूको प्रेमलाई एक अर्कासँग बाँड्नको लागि, प्रभु येशूको शान्तिलाई एक अर्कासँग बाँड्नको लागि सहायता गर्नुहोस् परमेश्वर, म यही प्रार्थना गर्दछु। हे प्रभु, हरेकलाई प्रभु येशूको गवाही लिएर जिउनको लागि आफ्नो साथी इष्टमित्रसँग प्रभु येशूको प्रेम बाँड्नलाई सहायता गर्नुहोस् परमेश्वर, यो प्रार्थना छ। हे प्रभु, अनि हामी हरेकलाई फेरि पनि यसरी तपाईँको सेवा गर्न भेला नहुन्जेल तपाईँको आत्माले हामीलाई पुनः सुरक्षा गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। हे प्रभु, यो हप्ताभरि जहाँ गए पनि, जे गरे पनि, जे काम गरे पनि, हरेक विश्वासीको काम, हरेक पेसा व्यवसायमा तपाईँ सफलता पारिदिनुहोस् भनी म प्रार्थना गर्दछु। हे प्रभु, धन्यवाद, धन्यवाद, सबै कुराको लागि धन्यवाद। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति तथा निरन्तर उपस्थिति अहिलेदेखि लिएर तपाईँको आगमन नहुन्जेल र हामी फेरि नभेटुन्जेल हाम्रो बिचमा रहिरहेको होस्। आमेन। जय मसीह। हुन्छ, प्रभुको महिमा होस्। अब केही कुराहरू छन् भने हाम्रो यसै मण्डलीका पास्टरलाई म अनुरोध।